म न्याय प्रक्रियामा सघाउनको लागि आएको भनेको थिएँ। म अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
अन्य अदालतहरूमा यदि उहाँलाई अभियोग लगायो भने हामीले दुईटा अदालतहरू, नेपालकै दुईटा अदालत, त्यो पनि जिल्ला अदालतहरूमा नै धरोटी दिइसक्यौँ, त्यसैलाई कायम गर्नुपर्छ भनेर हामी बहसको क्रममा माग गर्छौँ। कानुन त त्यसलाई सम्मानित अदालतले मान्छ भन्ने हामीले विश्वास गरौँ, किनभने मान्नुपर्छ। कसैका सम्पत्ति रोक्का छन् भने रोक्का भएका सम्पत्ति एउटा अदालतबाट रोक्का भयो भने अर्को अदालतमा पनि मुद्दा चलेको अवस्थामा सुरुमा जुन अदालतले रोक्का राखेको छ त्यही अदालतले रोक्का राखेको सम्पत्तिलाई पनि मान्ने चलन छ धरोटीको हकमा। त्यसले गर्दा अब हामीले दुईटा तिनवटा अदालतहरूमा होइन, यो काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालतभन्दा बाहेकका जिल्ला अदालतहरूमा चाहिँ यी दुईटा अदालतले मागेको धरोटीलाई नै कायम गर्नुपर्छ भनेर माग गर्छौँ हामी।
हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो, 60 लाख हो र हो र भनेर, ए हेलो, अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै छौँ।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
हुन्छ सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
आज रवि लामिछानेको जुन प्रकरणको थियो, सहकारी प्रकरण 60 लाखमा धरोटीमा रिहा हुनुभयो, यो प्रक्रिया के के भयो आजको बताइदिनुहोस् न।
यस्तो भयो, हाम्रो प्रतिवादीको तर्फबाट यानि रवि लामिछानेको तर्फबाट आजै मात्र हामीले बहस पैरवी गऱ्यौँ। यद्यपि हामीसँग थुप्रै कानुन व्यवसायी साथीहरू बहस पैरवीको लागि उपस्थित हुनुभएको थियो। हामीले उहाँलाई लम्ब्याउने जवाफमा धेरै मान्छेहरू सहभागी हुने सरकारी पक्षबाट र आज पनि थुनामा नै राख्ने जुन प्रपञ्च गरिएको थियो सरकारको तर्फबाट, हामीले त्यसलाई चाहिँ तोडेको अवस्था छ। किनभने हामी थुप्रै कानुन व्यवसायी साथीहरूले हामी बरु बहस गर्दैनौँ, बहस छोटाउँछौँ, आज जसरी पनि सक्नुपर्छ भनेर हामीले बहस छोटायौँ, जसको कारणले सम्मानित अदालतले आज नै आदेश जारी गर्यो र 60 लाख रुपियाँ धरोटी माग गर्यो र नेपाली जनताको विश्वास नेपाली जनतालाई फिर्ता दिने काम चाहिँ सम्मानित अदालतबाट भएको छ।
भनेको आज पनि भित्र हाल्ने प्रपञ्च थियो।
आज पनि भित्रै राख्ने, उहाँलाई बहस पैरवी सकिएन भन्ने र भित्र राख्ने प्रपञ्च चाहिँ नेपाल सरकारको तर्फबाट थियो र केही जाहेरवालाको तर्फबाट पनि कानुन व्यवसायीहरू आउनुभएको थियो। आज यद्यपि सम्मानित अदालतले बहस व्यवस्थापन गरेको कारणले र हामीले पनि बहस पैरवी गर्न उपस्थित भएका साथीहरूलाई लामो समय लाग्छ, हामी उपस्थित नहौँ, हामी बहस पैरवी नगरौँ भनेर हामीले पनि छोटायौँ र हाम्रो जसले बहस पैरवी गर्नु हो उहाँहरूले पनि बहस छोटाइदिनु भयो, जसको कारणले गर्दाखेरि आज आदेश दिनको लागि सम्मानित अदालतलाई पनि समय मिल्यो र सम्मानित अदालतले आदेश जारी गर्यो।
जस्तो अधिवक्ताजी, अब यो काठमाडौँको हकमा यो 60 लाख धरौटी अझ अलिक बढी भएन र भन्ने प्रश्न अहिले उठिरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ? यो
होइन, यस्तो अब प्रश्न उठ्यो भनेर हामीले यसले सम्मानित अदालतले गरेको आदेशको विषयमा धेरै टिका टिप्पणी नगरौँ र यो बढी भयो भन्ने यदि रवि लामिछानेलाई लाग्यो भने उहाँ उच्च अदालत पाटनमा यो आदेश मलाई धरोटी नमाग्नुपर्ने, धरोटी माग भयो, धरोटी बढी मागियो भन्ने विषय चाहिँ लिएर जाने उहाँको बाटो बाँकी नै छ। अब जाने नजाने उहाँको कुरा हो होइन। अब सम्मानित अदालतले आदेश दिइसकेको विषयमा अब बढी भयो या घटी भयो भन्ने विषय, यसको विषयमा चाहिँ हामी टिका टिप्पणी नगरौँ।
होइन, तपाईँहरूले चाहिँ कसरी लिनुभयो यसलाई?
होइन, हामीले यसलाई सहज रूपमै लियौँ, किनभने सम्मानित अदालतले दिएको आदेशलाई हामीले अन्यथा भन्न मिल्दैन, जसको कारणले हामीले त्यसलाई सहज रूपमा नै लियौँ।
भनेको आज अब उहाँलाई परिवारको जिम्मा लगाइन्छ अथवा अब त दुईवटा अनि तिनवटा जिल्ला अझै बाँकी छ भन्ने कुरा छ नि, अब के हुन्छ?
यस्तो छ, आजको हकमा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट उहाँको परिवारको जिम्मा लगाएर पठाएको अवस्था छ र अन्य जिल्ला अदालतहरूको हकमा चाहिँ अहिलेसम्म अभियोग दर्ता भएको भन्ने कुरो जानकारी आएको छैन। यद्यपि रूपन्देहीबाट चाहिँ त्यहाँ मुद्दा सकिएको अवस्थामा रूपन्देही हाजिर गराइदिनु मात्रै भनेर आएको छ, अभियोग दर्ता भएको भन्ने आएको छैन। त्यो भए हुनाले उहाँ आफ्नो ढङ्गले अब रूपन्देहीमा अभियोग दर्ता भएको जानकारी आयो भने रूपन्देही जिल्ला अदालतमा आफै जसरी काठमाडौँ जिल्ला अदालतमा आउनुभयो हाजिर हुन, त्यसै गरी रूपन्देही जिल्ला अदालतमा पनि उहाँ आफै जानुहुन्छ हाजिर हुनको लागि।
ए भनेको आजबाट आज उहाँ परिवारको जिम्मामा जानुभयो।
आज परिवारको जिम्मा लगाएर उहाँलाई घर पठाएको अवस्था छ।
जस्तो अन्य जिल्ला यो तिनवटा जिल्लामा पनि यही प्रक्रिया हुन्छ?
होइन, प्रक्रिया त यही हो, उहाँ जाने हाजिर हुने, त्यस पछाडि फेरि वादीको तर्फबाट नेपाल सरकारको तर्फबाट बहस पैरवी गर्ने, त्यस हामी पनि प्रतिवादीको तर्फबाट रवि लामिछानेको तर्फबाट हामीले पनि बहस पैरवी गर्छौँ र सम्मानित अदालतले पछिल्लोचोटि आदेश दिन्छ, यही प्रक्रिया दोहोरिन्छ अन्त पनि।
अब अन्तिममा जस्तो तपाईँ रवि लामिछाने पक्षको कानुनी व्यवसायी भइरहँदाखेरि अन्य जिल्लामा पनि अब यो धरौटीको रकम नै अहिले पनि अघि भन्नुभयो, अब यो कानुनले भनेको माननीय न्यायाधीशज्यूले भनेको कुरा त सर्वस्व मान्नु पर्यो, तर पनि अन्य ठाउँमा पनि अझ यो बढी रकम राखेर अथवा धरौटी नै रकम बढी बनाएर अझ यसलाई चाहिँ पेचिलो बनाउनु खोज्या हो कि भन्ने किसिमको के लिनुभयो?
होइन, यस्तो यो विषय चाहिँ त्यहाँ बहस पैरवीको क्रममा हामीले कास्कीमा धरोटी राखिसकेका छौँ, त्यसकारणले त्यसैलाई कायम गर्नुपर्छ भनेर मागदाबी गरेको अवस्था थिएन। आज त्यो मागदाबी नगरेको कारणले गर्दाखेरि सम्मानित अदालतले चाहिँ छुट्टै धरोटी माग गरेको छ र यसले हामीलाई पनि एउटा पाठ के सिकाएको छ भने अन्य अदालतहरूमा यदि उहाँलाई अभियोग लगायो भने हामीले दुईवटा अदालतहरू, नेपालकै दुईवटा अदालत, त्यो पनि जिल्ला अदालतहरूमा नै धरोटी दिइसक्यौँ, त्यसैलाई कायम गर्नुपर्छ भनेर हामी बहसको क्रममा माग गर्छौँ। कानुन त त्यसलाई सम्मानित अदालतले मान्छ भन्ने हामीले विश्वास गरौँ, किनभने मान्नुपर्छ। कसैका सम्पत्ति रोक्का छन् भने रोक्का भएका सम्पत्ति एउटा अदालतबाट रोक्का भयो भने अर्को अदालतमा पनि मुद्दा चलेको अवस्थामा सुरुमा जुन अदालतले रोक्का राखेको छ त्यही अदालतले रोक्का राखेको सम्पत्तिलाई पनि मान्ने चलन छ धरोटीको हकमा। त्यसले गर्दा अब हामीले दुईवटा तिनवटा अदालतहरूमा होइन, यो काठमाडौँ जिल्ला अदालत र कास्की जिल्ला अदालतभन्दा बाहेकका जिल्ला अदालतहरूमा चाहिँ यी दुईवटा अदालतले मागेको धरोटीलाई नै कायम गर्नुपर्छ भनेर माग गर्छौँ हामी।
अब उहाँको सांसद पद चाहिँ के हुन्छ? अन्य तीनवटै जिल्लाबाट यसरी नै धरौटीमा रिहा भएको खण्डमा अथवा यो दुई जिल्लाको हकमा अब सांसद पद के हुने अवस्था, पुनर्बहाली हुने?
यस्तो छ, सांसद पद त उहाँलाई थुनामा राखेको अवस्थामा सांसद पद जाने हो, थुनामा राखेको अवस्था छैन होइन, उहाँको निलम्बन मात्रै गरेको अवस्था हो। निलम्बन फुकुवा हुन्छ, निलम्बन फुकुवा भएन भने हामी यो विषयमा अदालतको ढोका ढकढक्याउँछौँ, किन हामीसँग नजिर छ। यो मुलुकमा अदालतले दोषी करार गरेको मान्छे अदालतले जनप्रतिनिधि हो, त्यसकारण उसलाई प्रतिनिधित्व गर्न दिनुपर्छ भनेर टेकबहादुर गुरुङको हकमा बोलिदिएको अवस्था हुँदा आज सदनमा सबभन्दा बढी मत ल्याएर सदनमा प्रतिनिधित्व गर्ने चितवनका जनताको प्रतिनिधिलाई त्यहाँ उहाँको सांसद पद निलम्बन गरेर जनताको प्रतिनिधित्व टुटाउन पाइँदैन। यो विषय हामी यदि उहाँले फुकुवा गर्नु भएन, सदनमा यदि उहाँको फुकुवा भएन, सदनमा उहाँले प्रवेश पाउनु भएन भने हामी सम्मानित अदालतको ढोका ढकढकाउँछौँ।
हस्, thank you so much.
धन्यवाद यहाँहरूलाई पनि।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
आज रवि लामिछानेलाई 60 लाखमा धरौटीमा रिहा गरिरहँदा कस्तो महसुस गरिरहनु भएको छ?
खुसी लागिरहेको छ। धरौटी चाहिँ अलिक बढी भयो कि जस्तो फिल भयो मलाई व्यक्तिगत तर्फबाट होइन। ठिक छ, राम्रै भइरहेछ। अब अरू ठाउँ पनि बाँकी नै छ होइन। अब यो खुसियाली मनाउने आफ्नो ठाउँमा छ, अब पुरै सबै ठाउँबाट छुट्नु भइसकेपछि अझ बढी खुसी मनाउनुपर्छ हामीले।
भनेको त तपाईँहरूले न्यायालयप्रति हामी विश्वस्त छौँ भनिरहँदा न्यायालयले एउटा न्याय दिन्छ भन्ने देखियो।
विश्वास यस्तो थियो, न्यायालयप्रति विश्वास त अब हुनै परिहाल्यो नि, नत्र आम तमाम नागरिकहरू होइन जो चाहिँ अन्यायमा पर्नुभएको छ उहाँहरूले पनि त न्यायालयलाई त फेरि विश्वास गर्नु हुँदैन नि त होइन, एउटा आधार त उहाँहरूले पनि राख्नुपर्छ नि त।
जस्तो अब फेरि तीनवटा जिल्ला बाँकी नै छ, तीनवटा जिल्लामा तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
अब काठमाडौँबाट पोखराबाट धरौटीमा रिहा भइसक्नु भएको छ भने अरू ठाउँबाट पनि धरौटी नै माग गरिन्छ जस्तो लाग्छ।
अब यो किन 60 लाख रुपियाँ यति धेरै धरौटी चाहिँ राखियो होला भन्ने तपाईँले अघि भन्नुभयो नि त, त्यो पनि
थाहा नै भएन यो किन हो, किन भन्दा तपाईँको हामी माथि नै छौँ होइन, हामी बाहिरै बसिरहेका छौँ, रवि दाईसँगै हामी बाहिर बसिरहेका छौँ, तर मिडियामा 60 लाख भनेर आइसकेको थियो क्या, हामीलाई थाहा पनि थिएन क्या 60 लाख रुपियाँ। म त अब न्युजहरू आइराखेको रहेछ, यहाँ बाहिर बस्ने साथीहरूले पनि हामीलाई फोन गरिराख्नु भएको थियो 60 लाख हो र हो र भनेर ए हेलो, अनि फोन गरिराख्नु भएको थियो। खोइ थाहा भएन, आधिकारिक जानकारी नै आएको छैन, हामी यहाँ बाहिरै छौँ, हामीलाई थाहा नै छैन भन्दाखेरि पनि त्यो आउट भइसकेको रहेछ, त्यो थाहा भएन।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, खोइ थाहा भएन, थाहा भएन। हजुर, हस् हस्, thank.
हस् हस्, thank you so much. हस्।
अब भित्रको अपडेटहरू के भयो भनेदेखि अब सरकार हाम्रो तर्फबाट बहस सिद्धियो, सबै कुराहरू हामीले राख्ने प्रमाणहरू, सबै कुराहरू हामीले गर्ने कुरोहरू हाम्रो तर्फबाट वरिष्ठ अधिवक्ताहरूले हाम्रा साथीहरूले भन्नुभयो। अब त्यसमा हामीले सबैले के हुन्छ भन्दाखेरि सबैले त्यहाँ बहस गर्न थाल्यो भने त त्यहाँ 2 दर्जन 3 दर्जन हुन्छ। त्यो कुराहरू हामीले अब सबै समर्थन गरेर छोडेर आइएको छ, उहाँले गर्नुभएको छ। विपक्षीको तर्फबाट आरोप लगाउने नै हो, यिनलाई थुनामै राख भन्ने उनको माग जतिखेर पनि त्यो हुने हो। अब उनीहरूले त्यो गर्नु माग राख्नु स्वाभाविकै हो। अब त्यहाँ गएर अब नि उहाँहरू समाजका कुराहरू ल्याउँछ, जसले समाजमा आफैले नराम्रो काम गरेर आउँछन् उनले समाजका राम्रा कुराहरू कुरीति भन्दै यसो हुन्छ उसो हुन्छ भन्नु त उहाँहरूको माग गर्नु उहाँहरूको राइटको कुरो हो। हाम्रो तर्फबाट के छ भने प्रमाणमा हामी बलियो छौँ। तपाईँको ओरिजिनल प्रमाणै छैन, तपाईँको हार्ड कपी नै छैन भने सफ्टवेयरमा आयो भनेर ल्याएका आधारमा सफ्टवेयरमा भएका चिजलाई मात्रै बोलेर हुँदैन। किनभनेदेखि जीबी राईलाई नेपाल ल्याउन भनेर पहिलो पहल गर्ने गृहमन्त्री भनेको रवि लामिछाने हो। रवि लामिछानेमाथि आरोप लगाउन विपक्षीहरूले के छ भन्नु भने रवि लामिछानेले आफ्नो प्रमाणलाई अगाडि बढ्न दिएन, उसले प्रहरी जसले फाइल ल्याएको थियो त्यो प्रहरीलाई नै सरुवा गर्यो भन्ने जस्ता चाहिँ नि कुप्रमाणहरू पेस गरेर अदालतको टाइम लम्ब्याउन खोज्नुभयो उहाँहरूले। तर हाम्रो के हो भने म तपाईँलाई के भन्छु भने जीबी राईलाई नेपाल ल्याउन पहिलो प्रयास गर्ने र उ गर्ने चाहिँ नि गृहमन्त्री भनेको रवि लामिछानेज्यू हो।
तर ल्याउन चाहिँ ल्याएन नि, त्यो पनि सत्य हो नि।
होइन होइन, ल्याउन त प्रक्रिया पुरा गरेर ल्याउनु पर्यो नि। उहाँ चाहिँ पुरा बस्न पाउनु भएन नि त्यो अवधिसम्म। उहाँले अवधि पाएको भए ल्याउनु थियो। अब जीबी राई ल्यायो भनेदेखि हाम्रा पनि कर्तुतहरू बाहिरिन्छन् भनेर यो
इजलासमा आज त्यो विषय पनि छलफल भयो, जीबी राईको विषय पनि आयो।
त्यो भयो। जीबी राईलाई चाहिँ ल्याएनन् भन्ने कुरा भयो, तर जीबी राईलाई ल्याउन पहिलो प्रयास गर्ने व्यक्ति त रवि लामिछाने हो। प्रहरीको सरुवा गरियो भनेर ल्याइयो, त्यो कुन प्रहरीको सरुवा गरियो? उहाँको पालामा त कुनै प्रकारको छैन। र तपाईँलाई तत्कालीन महान्यायाधिवक्ताले सिधै लेखेर दिनुभएको छ सहकारीमा रवि लामिछानेको स पनि छैन है भनेर दिएको कुराहरू चाहिँ नि प्रमाणमा छ नि। अहिले पनि रवि लामिछानेले केवाइसी फर्म भरेर, रोहन पत्र भरेर तपाईँको चाहिँ नि सहकारी ऐन 2074 को दफा 30 बमोजिमको तपाईँको सहकारी कुन सहकारीको सदस्यता छ? सदस्यता हुनलाई त सदस्यता माग फारम भर्नु पर्यो, त्यो चाहियो। ऋण पत्रमा फर्म भर्नु पर्यो, ऋण पत्र ऋण लिएको हुनु पर्यो। सहकारीमा चाहिँ कहीँ पनि उहाँ हुनुहुन्न। अब त्यो चाहिँ सहकारीभन्दा अगाडि नै हाम्रो यसो दियो उसो दियो, संस्थामा नजाँदै गोर्खा मिडियामा नजाँदै उसको सिग्नेचर छ, त्यस्ता चाहिँ ती बेकुफ कुराहरू गरेर अदालतलाई लम्ब्याउने कुराहरू भएको छ।
त्यसो भए तपाईँको तर्फबाट चाहिँ माग दाबी चाहिँ के रह्यो त?
हाम्रो तर्फबाट त के हुन्छ भने सहकारीमा उहाँको संलग्नता छैन, उहाँलाई चाहिँ के हुनुपर्छ, साधारण तारिकमा रिहाई हुनुपर्छ भन्ने हाम्रो माग दाबी त्यही।
इजलासमा केही समय त नोकझोक नै चल्यो भन्ने अवस्था पनि आयो र सरकारी पक्षका निजी वकिलहरूले पनि यो विषयलाई एकदम दमदारका साथ उठाउनुभयो भन्ने कुरा आयो।
उहाँहरूले दमदार भनेको उहाँहरूको भन्दा दमदार प्रमाण त हाम्रा छन्। त्यसो हुँदाखेरि उहाँहरूले त अब यिनी चाहिँ अभियुक्त हुन्, अभियुक्तलाई थुन्नुपर्छ, प्रमाण नष्ट गर्नुहुन्छ भन्ने कुराहरू। प्रमाण के को नष्ट हुन्छ? प्रमाण त सबै सरकारले खिचिसकेको छ त।
प्रमाण नै छैन, बलियो प्रमाण नै पाइएन
प्रमाण बलियो प्रमाणै नभएर त सफ्टवेयर माग्यो। हामीले हार्ड डिस्क ल्याउँ नि त, हामीले सिग्नेचर गरेको मेरो सही गरेको चाहिँ नि हार्ड कपी ल्याऊ भनेर त रवि लामिछानेले माग्नु भएको छ त।
सर, हजुरको परिचय दिनु।
म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई।
सर, यो पूर्व महान्यायाधिवक्ताले मुद्दा नचलाउने पहिले नै भनेका थिए भन्नुभयो नि, अहिले रवि लामिछाने निर्दोष भन्नको लागि, अनि अहिलेका महान्यायाधिवक्ताले फेरि मुद्दा चलाउने भनेर फेरि चलाएको अवस्था र यहाँसम्म आएको पनि त तथ्य हो नि।
हजुर, त्यतिखेर चाहिँ नि त्यतिखेर अहिलेका महान्यायाधिवक्ताले त तपाईँ के हो भने जिल्ला सरकारी वकिलमा खाली नै गराएर 11जना सरकारी वकिल जाऊ बहस गर्न भनेर एउटा सरकारी वकिलले बोले हुने ठाउँमा 11जनालाई पठाउनु पर्ने के हो भने त्यो असक्षम रहेछन् भन्न खोज्या हो के? एउटै सरकारी ऐपछिका जघन्य अपराधमा एउटा सरकारी वकिलले बहस गरे हुने, रवि लामिछानेको उसमा विपक्षमा बोल्न 11-11जना सरकारी वकिल आउनुपर्ने, सरकारी वकिलको कार्यालयमा तालै हान्नुपर्ने।
अनि अन्यका मुद्दामा दुईजनाले बहस गर्दा हुने, रवि लामिछानेको मुद्दाको बहस गर्नका लागि 60 जना उभिनु पर्ने, त्यो चाहिँ के थियो नि?
को 60जना को छ? 60जना कोही पनि छैनौँ हामी,
वकालतनामा थिएन 60 जनाको?
छैन।
कतिजनाको थियो? 59 थियो होला सायद।
तपाईँ के भन्नुहुन्छ? हामी चाहिँ नि त्यो छैन, त्यो जसले त्यो त मिडिया ट्रायलको कुरा हो, हामी त्यो छैन। हामी 8-10जनाले राखेको, म आफै स्वयं चाहिँ नि मैले बहस गर्न मैले वकालतनामा राखिनँ। हामी वकालतनामा पछि राख्छौँ, हामी अन्तिम फैसलामा राख्छौँ भनेर हामी अदालतको टाइमलाई हामी लम्ब्याउन चाहेनौँ।
भनेको अब आदेशको कुरा हामी आदेशको केही समय केही घन्टा अगाडि मात्रै छौँ, के आउला त अब तपाईँले आकलन?
अब आदेश चाहिँ म ढुक्क छु, सम्मानित अदालत र सम्मानित न्यायमूर्तिले चाहिँ के हुन्छ भने न्याय मर्न दिनुहुन्न, आदेश हाम्रो पक्षमा आउँछ, रवि लामिछाने निर्दोष छन्, यो कुरा ढुक्क हुनुहोस्।
रवि लामिछानेले इजलासमा आफ्ना वकिलहरूलाई धेरै लम्बे तान बयान के अरे बहस नगर्न, छोटकरीमा कोर कुरा राख्न भनेर त्यो आक्रोश असन्तुष्टि राखेका थिए भन्ने कुरा।
हस्, त्यो असन्तुष्टि आक्रोश होइन, टाइम लम्ब्याएर बढिराखेर आखिर एकजनाले बोले पनि त्यही हो, 7जनाले बोले पनि त्यही हो। त्यसो हुनाले रियल कुराहरू जे छ त्यो बोल्नुहोस्, दुई चारजनाले बोल्दा हुन्छ भनेर उहाँले आफ्नो अदालतप्रतिको टाइम लम्बेतानलाई चाहिँ घटाउनलाई उहाँले रियालिटी कुरा गर्नुभयो।
जस्तो खगेन्द्र सर, अब यस पछाडिको प्रक्रिया अब के हुन्छ? जस्तो तपाईँले भन्नुभयो तपाईँहरूको पक्षमा आदेश आए पनि अब त बुटोलका कुरा छन्, पर्साका कुरा छन्, अब के हुन्छ?
ती भयो भने तपाईँको सम्मानित कास्की जिल्ला अदालतले नजिरको रूपमा के भनेको छ भने तपाईँ हाजिर हुन आफै जानु होला भनेर परिवारको जिम्मा लगाएको छ। काठमाडौँ जिल्ला अदालतले, सम्मानित अदालतले पनि त्यो कुरा गर्छ भने हामी आशावादी छौँ। भयो भने हामी निर्दोष छौँ, हामी आफै जान्छौँ। अहिले काठमाडौँ जिल्ला अदालतमा जसरी हाम्रो पक्ष चाहिँ रवि लामिछानेज्यू जसरी चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसरी आउनुभयो, हामी रूपन्देही, पर्सा, चितवन हामी आफै हाजिर हुन्छौँ।
जहाँ जहाँ लगे जान्छ
हामी जहाँ जान छौँ, हामी निर्दोष छौँ, हामी जान्छौँ। किनभने सहकारी ऐनले के भन्छ भने एक ठाउँमा सहकारीको चाहिँ सदस्य भइसकेको व्यक्ति अन्त हुन मिल्दैन भनेको छ। यी सबै कपोकल्पित, यी सबै के हुन् भन्दाखेरि यी स्क्याम गरिएका कुराहरू।
भनेको अन्य जिल्लामा अब दुईवटा मुद्दा चल्ने भयो, सङ्गठित अपराध र सहकारी।
अब यी अरू के चलाउँछ भने मैले नबोलौँ, भोलि त सरकारी वकिलको चाहिँ नि प्रहरीको कुराहरू हो, भोलि यिनले जेल लगाउँछन्, हामी त्यसको प्रतिवाद गर्न तयार छौँ।
भनेको तपाईँ निकै खुसी भएर बाहिर आइरहनु भएको छ। रवि लामिछानेज्यूले त्यो खुसी मुद्रामा जानु भन्ने कुरा गर्नुभयो अथवा त्यो के?
होइन, उहाँसँगको त्यो कुरो होइन, उहाँसँग रवि लामिछानेज्यूसँगको कुरो नजोड्नुहोस्। म कानुन व्यवसायी हुँ, म कानुनको व्याख्याता हुँ, त्यसले म खुसी छु किन रवि लामिछाने चाहिँ नि पक्का छुट्नुहुन्छ।
निकै खुसी हुनुहुन्छ त्यही भएर।
हामी आशावादी छौँ, हामी सम्मानित अदालतको हामी उ गर्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ र सम्मानित अदालतका चाहिँ नि न्यायमूर्तिको पनि हामी आदर गर्छौँ। त्यस कारण उहाँ छुट्नुहुन्छ भने हामी ढुक्क आशावादी छौँ। हस्, धन्यवाद।
इजलास स्थलमा देखिनु भएको त्यस्तो के देख्नु भएको त्यस्तो कुनै दृश्य छ त्यो खास होस् मिडियाका लागि?
त्यो दृश्यहरू, ती दृश्यहरू अहिले त्यहाँभित्र इजलासका दृश्यहरू, त्यहाँका बयानका कुराहरू हामीले बोल्न मिल्दैन, त्यो किन हाम्रो आचार संहिताले दिँदैन।
आज न्यायाधीशले गर्न सक्ने सम्भावना त आदेशका सम्भावना चाहिँ के के हुन्छन् विकल्पमा चाहिँ?
आदेशको सम्भावना उहाँले धरोटीमा छोड्न सक्नुहुन्छ।